Left, one of the most talented MCs in Nepal, coming out straight from Pokhara, making his second.
पोखराबाट काठमाडौँ आएको थिइस् त के सोचले, यो ब्याटल हारेकोमा त तेरो अङ्ग्रेजीलाई दोष दे।
यो यदि यहाँको मान्छेलाई हँसाउनु छ भने तेरो प्यान्ट खोल्दे। होइन होइन, यदि यहाँको मान्छेलाई हँसाउनु छ भने एकचोटि अङ्ग्रेजीमा बोल्दे। जसलाई आउँदैन इङ्ग्लिसको ई, त्यही पाखे ठुला बात सुरु गर्छ। हामीलाई थाहा छैन भन्ठाने लाउरेमा भर्ती हुन नि अङ्ग्रेजीमा पास हुनुपर्छ।
Fuck you if you think Laure cannot rap in English. Fuck you if you think Laure cannot rap in English. I'm a graduate student, nominated in Dean List. And next time if you try to create all the hate and debate, bitch, I'ma slap you in the face with my bachelor certificate.
Laure त यङ के भन्ने, लाउरे त धेरै अगाडिको भइसक्यो। त्यो चाहिँ अब सुपरस्टार हो नेपालको म्युजिकमा चाहिँ, एउटा जनर हिपहप मात्रै नभनौँ, एउटा म्युजिकलाई चाहिँ लाउरेलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि एउटा मान्छे जसले चाहिँ एकदम पर्फेक्ट, त्यसको लिरिक्स होस्, त्यसको सिनेमाटोग्राफी होस्, त्यसको साउन्ड प्रोडक्सन होस्, त्यो सबै चिजलाई चाहिँ एकदम पर्फेक्ट बनाउने मान्छे हो जस्तो लाग्छ। उसले गरेको गीतहरू कुनै पनि नराम्रो छैन। जस मेरो लागि चाहिँ सुपरस्टार हो। भिटेनको बारेमा त अब के भन्ने, भिटेनको जुन रिच भएको छ नि हालैमा, त्यो चाहिँ नेपाली अडियन्स मात्रै नभएर, साउथ एसिया मात्रै नभएर अलमोस्ट इन्टरनेसनल भइसक्यो। एउटा जनरलाई, एउटा देशको गीतलाई चाहिँ एकदम माथि लैदिने, लोकल गीतलाई भनौँ न, उसको त स्ट्रिट ऱ्याप हो अझ, त्यसलाई एकदमै माथिल्लो स्तरमा लान सक्ने क्षमता भएको।
लाउरे भर्सेस बालेन त अब गर्न मन थियो नि, अझै पनि गर्न मन छ, गर्ने नै हो त्यो त। लाउरे भर्सेस बालेन मलाई नै टिभीमा चट्ट लगाएर हेर्न मन छ। किन नगर्नु भएको भन्दा पनि गर्ने प्लान थियो होइन। एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि एउटा फिल्म प्रोडक्सन कम्पनीले बरु यो लाउरे भर्सेस बालेन गरेर हलमा रिलिज गरौँ भन्ने जस्तो कुरा भएको थियो। तर फिल्म हलमा राख्दाखेरि ऱ्याप ब्याटलमा थोरै अश्लील कुरा हुने भएकोले कि त 18+ भनेर रिलिज गर्नु पर्थ्यो, कि त अनि 18 भन्दा मुनिले राख्नलाई चाहिँ अलिकति श्लील शब्दहरू युज गर्नु पर्थ्यो। त्यो कसरी गर्न सकिन्छ हामीले विचार गर्दैछौँ। अस्ति पनि लाउरेसँग कुरा हुँदाखेरि यो विषयमा कुरा भइरहेको थियो हाम्रो। गर्ने नै हो, बालेन भर्सेस लाउरे ऱ्याप ब्याटल गर्ने नै हो, गर्नुपर्छ त्यो त।
मनभित्र थुप्रै प्रश्न छ, तर उत्तर सबै बनावटी, बनावटी हाँसो, बनावटी आँसु। सायद भगवान नै बनावटी भएर होला, यस्तै छ म उनैको हाड र मासु। गधेलो सासको झिसमिसमा हराए मैले आफ्नो सबै अनमोल चिजबिज। थाकेको मेरो आशा, पाकेको छ कान, सुन्दा सुन्दा किचकिच। आज मलाई एकान्तमा भक्यानो छाडी रुनु मन छ। यो मनको घाउ नुनिलो आँसुले पखाली धुनु मन छ। सायद धेरै गरे पाप, आज शराबको आगोमा जलेर। I love you all. Come on. मनभित्र थुप्रै प्रश्न छ, उत्तर सबै बनावटी, बनावटी हाँसो, बनावटी आँसु। सायद भगवान नै बनावटी भएर होला, यस्तै छ म बनेको हाड र मासु। यही बिर्तामोडको यही लाइभ स्टेजबाट सम्पूर्ण बिर्तामोडका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ठमेलको यात्रा गराउन चाहन्छु। के ठमेल जाने हो? के सीता भेट्ने हो? के गीता भेट्ने हो? Are you sure? Case number 420, let's do it now, baby. Are you ready? म सँगसँगै सबैले एकसाथ एकै स्वरमा।